हेलो हाई शिव नमस्कार, मेरो च्यानलमा तपाईँलाई स्वागत छ।
तिमाल।
ल आज चाहिँ हामी 3 दिनको बादमा चाहिँ ल
यो उहाँ बिरुवा छ क्या।
तिमाल भन्ने गाउँमा आइपुग्यो है।
ए हो र,
ल हामी चाहिँ
सिङ्किसकेको रहेछ त।
नेपालको बहुमूल्य जडीबुटी भनौँ न,
भकुन्डो बेसी छ यो उतापट्टि।
बिरुवा बौद्ध चित्ता।
हो नि, त्यही जात हो, तर त्यो होइन नि हामी।
यो चाहिँ ल तिमाल भन्ने ठाउँ यो चाहिँ काभ्रेको तिमाल। यस्तो छ तिमाल भन्ने गाउँ चाहिँ यो हो टक्कै। ल हामी 5 भाइ थियो, आजदेखि चाहिँ अब 4 भाइमा झरियो। भोलि काठमाडौँ पुगेर फेरि कति एक एक भाइमा होला सबै छुट्ने, आफ्नो काम छ।
म त हुँदिनँ। अझ घाँस छोड्ने साथ नछोड्ने हो।
यहाँ अब यता चाहिँ घाँस बरु घाँस
घाँस छोड्छु साथ छोड्छु।
नमस्कार सर हजुर,
नछोड्ने अरे, बरु साथी छोड्ने मान्छे यतै। ल
जन्मदिनको धेरै धेरै शुभकामना सर हजुर। दीर्घायु र स्वास्थ्य लाभको स्वास्थ्य रहनुहोस्। जाँदैछौँ सर।
तिमाल ठ्याक्कै घुमेर
हजुर, प्रगति प्रगति त छँदैछ, भइरहेको छ, हुँदैछ सर।
काठमाडौँ जाने हो हामी चाहिँ। ल
अझै सम्झाउँछ तपाईँको।
ए मेरो भिडियोलाई तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला।
लामो अक्षर।
ए टेमाल जाउँ, टेमाल गाउँपालिका आइपुगेँ। ल यो चाहिँ बुद्ध चिताको।
मेसिन खोइ क्या हो?
ल हामी चाहिँ फाइनल्ली अहिले
तिमीले के माल पायो?
काभ्रेको
भन्नाले तपाईँले भनौँ न यहाँ
तिमाल आइपुग्यो। तिमाल
यहीँ बस्छ भोजपुर दाजुभाइहरूले चाहिँ यहाँबाट लगेर
कति अरे?
कसले लाँदो रहेछ त?
ल यहाँ हेर्नु है।
60,000।
ल
यो कुन हो त? यो कसरी छुटाउने
यो चाहिँ
है?
यस्तो मुख चाहिँ
बौद्ध चित्त यसपालि यहाँ चाहिँ केही महँगोमा बिक्री भएको अरे। ल
हामीले जाब गर्दा पनि केही हुँदैन।
जब गर्दा यो कति मुखले यो एउटा मुख अनि
किस्ता हाल नि त त्यसमाथि।
राम्रो चाहिँ दुई मुखे जति जति तपाईँको
किस्ता हाल नि त, तेलमा पैसा हाल्छ।
ल
सानो फल्नुभयो
यो चाहिँ बिक्दै नबिकेको दाना हो यो नर्सरीमा
यो
तिमाल
राजुको माल रेडी हुन्छ भन्थ्यो त।
कसरी बिक्छ?
चाहिँ तपाईँको भनौँ न मुख भएको चाहिँ चाहिने यस्तो मुखै फल्छ।
यस्तो मुख भएको। अनि तपाईँ के बिल्डिङहरू पनि काम गर्नुहुन्छ कि यो क्युब बक्स टन्नै छ?
काँक्रा
म त 55 भनेको त अनि।
घरको अलिअलि काम थियो अनि त्यसको लागि
अन्त क्युब चाहिँ किन बनाएको? सिमेन्टको डल्ला
त्यो चाहिन्छ कि।
काँक्रा खेती चाहिँ बढी हुँदो रहेछ यहाँ।
सरकारी बिल्डिङको
हजुर,
मेरो पनि यत्रो छ होला, अलिकति छैन।
यो चाहिँ 5 मुखे हो, ग्यारेन्टी। तपाईँले लगाउनु भने तपाईँले बनाउन ग्यारेन्टी। यो चाहिँ पाँच मुखेको यो।
यो कति भयो भन्छ?
कति यसको मूल्य?
यसको अहिले यहाँ 10,000। यो चाहिँ 7-7 हजार हो। यो ग्यारेन्टी तपाईँको 5 मुखे 6 मुखे पनि छ सबै।
ल यो चाहिँ 5 मुखे 10,000।
10,000 भयो। ट्रक त दर हालेको।
यो चाहिँ
यो त पुरा उ गरेको होइन र, यसलाई कटिङ गरेर हो,
यो चाहिँ तपाईँको बनाउन यो यिनीहरू चाहिँ बनाउन तपाईँको ग्यारेन्टी तपाईँ।
ग्राफ्टिङ गरेको होइन। ल तेमाल तेमाल गुप्ती भन्ने ठाउँ आयो टोलीसँग।
नौ मात्रै हाल्नु
ऊ दाना त माथि छ त, यता रहेछ नि त दाना त। ए यसको रहेछ, यसो पनि निकाल्नु पर्दछ त बिरुवा त नि। ए यो फुटाएर निकाल्नु पर्दछ मुनिको,
यो प्रतिवटा कसरी छ?
यसरी फुटाएर निकाल्नु पर्दछ नि। ए यता हेर्नु होला तपाईँको बौद्ध चित्त, बौद्ध चित्त।
इन्सुरेन्सको पैसा कति हो?
ग्राफ्टिङ गर्नु भनेकै लगेर।
जाडो।
2-3 महिना पछाडि त्यही यो त सार्ने बेला भयो नि त। यो त जमिनमा पुगेपछि हलक लगाउँछ नि दाइ तपाईँले रोप्नु।
होइन, यो पनि हुन्छ, यतिमा यहीँ जोड्दा भइहाल्छ नि काटेर।
अलि यसलाई बढाउनु हुन्छ भने उयो ठुलो लोलामा हाल्यो, 2 महिना पर्खेपछि त अहिले होइन ग्राफ्टिङ गर्ने दाइ, भोलि पर्सि जाडो महिनामै हो ग्राफ्टिङ।
जाडोमा
ग्राफ्टिङ गर्नलाई तपाईँलाई ठिक्क हुन्छ। अर्को लोलामा चाहिँ सार्नुपर्छ तपाईँले।
यो सबै दुईको है।
त्यस्तो गर्नुभयो भने तपाईँले ग्राफ्टिङ गर्नलाई ठ्याक्क ऊ त्यो जत्रो निस्किन्छ भोलि पर्सि।
ऊ यस्तो हुनुपर्छ क्या।
यो चाहिँ रहेछ होइन कि खोर्सानी हो?
आउनु
यो त खोर्सानी हो।
त्यही त, खोर्सानी जस्तो देख्छु।
त्यही त हो त, उम्रिन्छ नि।
तपाईँको है सबै यो।
भर्खर माटोबाट सार्नु भएको छ।
के तपाईँको फर्मको नाम चाहिँ? हजुर,
मैले काठमाडौँमा चाहिँ धेरैवटा ब्युटीमा मजा मजाको
मेरो यहाँ अब
म तपाईँको उता प्रचार प्रसार गरिदिन्छु पूर्वतिर पुरै।
हो, त्यस्तो हुनुपर्छ क्या ग्राफ्टिङ गर्न चाहिँ, सलक सलक गएको।
हो,
यो कसरी गोटा? यो कति मुखेको?
यो दुई मुखे हो।
दुईको सबै यस्तै भइदियो हुन्छ।
सबै दुईको
यो तपाईँले कति लानुहुने अब?
200 हो यसको नि, तर लाने हो
अनि मिलाउनु नि धेरै लाँदाखेरि
10-12 वर्ष हो।
कति लाखको बेच्नुभयो यसपालि?
69देखि नै गरेको मैले।
कति लाखको बेच्नुभयो यसपालि तपाईँले? 50 लाख?
कहाँ 50 लाख हुनु?
2-3 बोरा यसो दाना लिएर जानु।
तल्लो पनि तपाईँले बनाउनु भएको भवन हो?
दाना पनि छ सर,
पुरा भिरै मिल्छ त पहिरो पहिरो। तल पनि छ।
के
तर दाना चाहिँ फेरि उयो अरू मुखेवालाको दाना छैन।
मुखेवालाको पनि छ,
मुख्य पनि
त्यसो छिप्पेको छिप्पेको हुनुपर्छ नि दाना।
मुखेको दाना पनि हेरेर जाउँ अहिले। इदेन मुख्य अरे
मुख्यको त
यो त तपाईँको ठुलो फलिहाल्यो नि, यो त ठुल्ठुलो
माथि छ।
यता यस्तो ठुलो भन्दा नि यस्तो बोक्रा बाक्लो छ भने बेसी सानो हुँदो रहेछ नि यसमा पनि।
भइहाल्यो नि दुई मुखे। यसको त जति नै यत्रो चाहिँ हुनुपर्छ, यो बोक्रामा यत्रो फल्नुपर्छ क्या। ए 150 वटा पिस छ नि, यत्रो यत्रो छ क्या त्यो बोक्रामा। त्यसको त्यहाँ पनि
चार मुखे रहेछ यो त।
यिनीहरू नबिकेको हो, यिनीहरू बिरुवाको लागि मात्रै।
यो बिरुवाको लागि छुट्टै राखेको हो कि सर?
यो ठुलो साइज भयो नि त।
ए भोजपुरबाट हाम्रो आउनुभएका बौद्ध चित्तको व्यापारीहरू।
यो कति छ होला यो? हजुर, यो कतिको छ होला?
13-14 होला।
यो 14हरू छ, 13-14हरूको 15हरू कोही।
13-14 हो। यसमा लगाउँछ चार मुखे।
कति यसपालि?
यो पालि ठिकै 20 लाख जति।
दुईवटा, एउटा रहेछ बोट है।
एउटा मात्र। यो चाहिँ ठुलो रुख मेरो यहाँ घर थियो। मेरो दुई दाजु काकाको घर यो मैले बनाइदिएको।
ए अन्त यो चाहिँ तपाईँको फेरि,
यो काकाको आइपुग्यो।
यो चाहिँ तपाईँको।
यो चाहिँ मेरो।
यहाँ त रातभरि पर्खिनु पऱ्यो है। सिसी क्यामेरा फिट गर्नुहुन्छ है तपाईँहरूलाई त यहाँ त।
गर्नुहुन्छ कार्ड चाहिँ यहाँ
यो अरूलाई दिनुभयो कि तपाईँहरूले नै आफै गरेर?
होइन, आफैले अब।
यसको पनि आयु चाहिँ लामो हुन्छ है।
हजुर।
सबभन्दा आयुष तपाईँको त्यति। यो साल नै के। ल अहिले चाहिँ हामी भक्तपुर आइपुग्यो। तिमी भक्तपुर।
ए थाहा छ।
अङ्ग्रेजी त खतरा लेख्छ।
राखेर भाग बाहिर भन्नु होला।
के लेखेको? ल काठमाडौँ आइपुग्यो है, राजधानी नेपाल आइपुग्यो,
राजधानी, नेपालको राजधानी आइपुग्यो।
नेपाल आइपुग्यो। ए अहिले चाहिँ पशुपति मन्दिर क्षेत्रमा छौँ हामी, गौशालातिर लाग्यो। काठमाडौँ चाहिँ एकदम पानी परिरहेको छ है।
चारजनाको घुमायो त यता अगाडि दुई भाइ, हाम्रो भाइ र सोल्टी। ट्राई गरिदियो म पछि पछि।
गौशाला आइपुग्न आँट्यो।
गौशाला होइन, यो गौशाला हो सबै।
गौशाला चोक। धेरै टाइमपछि काठमाडौँ आइयो।
हेलो भाइ शिव नमस्ते। ल मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म यो काठमाडौँको नेपाल मेडिसिटी हस्पिटलमा चाहिँ ल हाम्रो साथी बिरामी हुनुहुन्छ र घुम्न आएको हामी घुम्दै भेट्नु। ल टोलीहरू अगाडि छ, म चाहिँ पछि। भिडियोलाई तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको मायाले गर्दाखेरि आज म केही भिडियोहरू अपलोड गर्ने अवसर पाइरहेको छु। तपाईँहरूको मायाले गर्दा भित्रदेखि अलिकति मलाई ऊर्जा शक्ति मिलेको छ, साहस मिलेको छ। ल भिडियोहरू नेपाल मेडिसिटी यस्तो छ हस्पिटल। म चाहिँ पहिलोचोटि हस्पिटलमा चाहिँ आइयो। बिरामी त यता माथि होला, यता बसौँ न, अर्को लाइन घुमाइदियो क्या हो।
भित्र छिर्नु। ए देखेँ देखेँ देखेँ।
ल टोलीहरू नेपाल मेडिसिटी हस्पिटल। हामी चाहिँ हाम्रो नेपालमा छौँ है। हामी चाहिँ आज नेपालमा छ, नेपालमा राजधानी काठमाडौँ सहर अहिले यस्तो भएको छ। अहिले एकदम धुलो धुवामुक्त, सरसफाइ यस्तो राम्रो छ। बालनको सहर पनि भन्छ। रानी पोखरी अगाडि यो चाहिँ वीर हस्पिटल पनि खतरा बनाएछ, आम्मामा, केही थिएन। विगत 5-6 वर्ष अगाडि चाहिँ यहाँ हस्पिटलमा धेरै भएको छ यहाँ। जबलाई जबलाई पुग्यो। दरबार आयो स्कुल हो। नारायणहिटी राजदरबार आइपुग्यो है।
त्योभन्दा मैले स्काइलाइनको रक्सी हुन्थ्यो भनेर।
राजदरबार हामी चाहिँ यता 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 यहाँ उता जानु मिल्छ, यहाँदेखि मिल्नु पर्ने त।
विश्वको सबैभन्दा धेरै रक्सी राम्रो भनेको स्काइलाइनको हो नि त।
हामी त यहाँ रोकेर यहाँ रोक्नु पर्ने थियो नि हामी।
जानु पाउँदैन, रोक्नु पाउँदैन।
आज जाउँ, यहाँ रोक्नु पाएको थियो नि अघि।
अब यहाँ रोक्यो भने पछाडिकोले के भन्छ?
अनि ऊ पनि त्यतै जाने हो नि त, उयो गाडी जस्तो। अनि खत्तम भइगयो नि, हामी तलदेखि जानुपर्छ है। त्यस्तो बाटो मिलिरहेको छ, किन मिल्दैन त गाडी? पछाडि गाडी पनि उतै जाने त आउँछ।
नीति अनुसन्धान प्रतिष्ठान।
निकै रोकियो नि त।
उहाँ धरानतिर मजाले कुदाएको मान्छे यहाँ आएको त गएको थियो र आमामा कता हो कता।
मान्छेभन्दा
सब यहाँ छ त अनि कताबाट आउनु, गाउँमा मान्छे सब खाएको थियो।
हामीले घरबाट छिरिहाल्यो सल्लुत्तै, पछाडि पर्खेन, छिरौँ हामी,
तर मलाई लाग्छ यहाँ बस्ने मान्छे केही न काम गर्नु जस्तो लाग्छ।
छिरौँ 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 छिरौँ।
यो बाइक साइक उता
खुकुरीहरू यस्तै कता के छ खायो है।
त्यस्तो हुन्छ उकालो रोक्नु नि हो, त्यस्तो रोकौँ भनेको
विदेशतिर जाने होला।
हुँदैन हुँदैन टाइगरजीले।
दलालीहरू बस्ने ठाउँ
मलाई चाहिँ त्यस्तो लाग्छ है।
हामी अब त्यहाँदेखि उँधो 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 उयादेखि अघि गएको अरे,
खरोड मान्छे त उँधो रहेछ है,
कता
उ त्यहाँदेखि उँधो
उँधो रहेछ नि।
सिधा
यो बिचमा बिचमा रोक्ने, बिचमा बिचमा उतो स्कुटी गएको बाटो।
यहाँ राख्नु
जाउँ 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 जाउँ
अब बिस्तारै साइड लाइट बाल्दै यसलाई चाहिँ होइन नीतिगत हिसाबले
उयै हो, त्यही अगाडि अगाडि रहेछ।
नीतिगत हिसाबले
सोरुमै आइपुग्यो।
अगाडि यहाँ है। अहिले चाहिँ हामी भक्तपुरको गट्ठाघरमा आइपुगेको छौँ। गट्ठाघर, गट्ठाघर सपु मिचा भन्ने खोजिरहेको, कता कता सपु मिचा के खोज्नु हिँडेको अरे?
सपुमिचा हड्डीभित्रको मासु होइन
सपु मिचा खोज्ने। यो चाहिँ नेवारी खाजा फेरि, त्यस्तो अनर्थ नसोच्नु होला।
यहाँ होला हौ। यहाँ तपाईँले कस्तो घर थियो बिर्सिनु भएछ।
योमा हालो साँची पाउँछ होला यहाँ त।
होइन खकारी
ल बनाउँछ सोधौँ। हाम्रो जम्बु टोली छ है, सपु मिचा खाने जम्बु टोली।
यसलाई पाउँदैन।
यता अगाडि अरे, अगाडि पनि छ अरे, नेवारी खाजा गर्छ भन्छ यता अगाडि।
जाउँ न जाउँ, हिँडौँ न अब एकछिन, गाडी राख्नु ठाउँ पाइहाल्छ।
ए सपु मिचाको खोजीमा हामी कलङ्कीदेखि खोज्दै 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 आएको, भेटेन, पत्तो लागेन, हराइला जस्तो छ। ए यो चाहिँ अहिले गट्ठा घर
के गर्नु
अब म टुसे कि जाउँ न जाउँ क्या माछालाई। ए
सपु मिचा किचाउनु जाउँ भन्दा टोलीहरू। ल काठमाडौँको घुमाइ चाहिँ एकदम रमाइलो छ है।
अहिले हामी हिँडेर पैदल यात्रामा छौँ।
होइन छैन नभए के गर्नु?
हामी चाहिँ पूर्व पश्चिम चाहिँ पैदल यात्रा गर्ने भन्ने सोचेको। ए राजधानीको छेउछाउको सहर पनि यस्तो छ है। ल भक्तपुर, मध्यपुर, ठिमी,
के अरे त्यसको नाम?
नेपाल के माटो।
त्यही रोडमा हो त। के अरे ठाउँको नाम चाहिँ?
ल अब चाहिँ रात पऱ्यो है। ल बेलुका पख भक्तपुरको गट्ठाघर यस्तो रहेछ। ल टेन्ट टेन्ट। ल दिनभरि भक्तपुर काठमाडौँ खोजेर अझै ललितपुर यो रहेछ खास चाहिँ हामीले खानु खोजेको सपुमिछा पो रहेछ त। ल चट्टामरी बाह्र हाँसको चोला सुकुटी। ल यो हामी चाहिँ यहाँ रहेछ टक्क नेवारी खाजा घर हरिसिद्धि सपुमिचा।
हेलो हाई शिवा नमस्कार, मेरो च्यानल तपाईँहरूलाई स्वागत छ। ल आज चाहिँ
यो चाहिँ मेरो फेभरेट खाना सबै मिठा भन्ने चाहिँ हामी खानु गइरहेको छौँ। ल सबैजनाको स्वागत छ।
हामी
देखाइदिनु
यो भक्तपुर काठमाडौँ खोज्दा खोज्दा नभेटेर बल्ल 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 भेटेको चिज सपमिचा। यो चाहिँ राँगाको भन्छ, यो चाहिँ
एकदमै बेस्ट आइटम है यो चाहिँ।
राँगाको नसा। ल नेवारी खाजा खाएर आज हामीले खाँदैछौँ है यो।
म चाहिँ यता देखाउनु, म चाहिँ अहिलेसम्म काठमाडौँमा आएदेखि अहिलेसम्म कुनैपल्ट पनि छुटाएको छैन यो खानु।
छुट्याएको।
खोजेर आज नै 3 घन्टा खोजेर खाइयो।
तपाईँहरू पनि खोजेर खानु होला।
ल है त, एकदमै टेस्टी छ,
खोजेर खानु होला है तपाईँहरू पनि हामी जस्तै।
हेल्दी टेस्टी सबै कुरो छ है।
के लाउँदैछ यहाँभित्र? के लाउँदैछ भित्र?
हेर्नु न,
यो राँगै हो सबै। यो नसा चाहिँ कसरी त्यत्रो ठुलो भयो?
यो ठिक रहेछ हौ।
म खाइदिउँ हौ, के भयो भयो, रोग लागेको छ। भिडियो त नगर्दैन भिडियो।
बिबी जस्तो रहेछ त।
ल सपमिचा यो धागो चाहिँ फ्याँक्नु पऱ्यो होइन,
टोकेर फाल्दिनँ न,
त्यहाँ चाहिँ उता उता खाँदा भइहाल्यो नि।
धेरै मिठो छ यार।
बोसो हो।
मसी रहेछ हौ।
हड्डीभित्रको मासु हो क्या।
त्यो मासी रहेछ। यो चाहिँ सही लाग्यो मलाई त।
यो कस्तो छ?
है
कसो
कसको उसिटेको?
मेरो
त्यता पेपर सपमिचा। हेलो हाई शिवा नमस्कार, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ।
हिमाल।
आज चाहिँ हामी यो चाहिँ बाह्र भन्ने बाह्र
यही खालको पाँच न।
किन?
भएको त भएको
गिलास चाहिँ ल्याउनु।
यो पानी चाहिँ बाहिरको छैन, बाहिरको
ल, यो चाहिँ ठिक छ है, बाह्र मिठो रहेछ एकदम।
मलाई 3 प्लेट प्याक गरिदिनु।
के बिसाएर त थपाकाजीको रक्सीले त।
सिधै जस्तो लाग्यो स्वाद पनि
केही छैन अरे। सब काम मस्त।
म तपाईँ गाडी नम्बर प्लेट खिच्नु।
यसरी नै बनाउँछु।
यो हेलो, यो छ नि।
आइसक्यो।